हिमालको काखमा अवस्थित पवित्र तीर्थ मुक्तिनाथ मन्दिर। नेपालको हिमाली जिल्ला मुस्ताङमा अवस्थित मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि अत्यन्तै पवित्र तीर्थस्थल मानिन्छ। समुद्री सतहबाट करिब 3710 मिटर उचाइमा अवस्थित यो मन्दिर वर्षको धेरै समय हिउँले ढाकिने गर्दछ। कठोर मौसम र हिमपातका बीच पनि हजारौं श्रद्धालु भक्तजनहरू यहाँ पुगेर दर्शन गर्ने गर्दछन्। मुक्ति अर्थात् जन्म मृत्युको चक्रबाट छुटकारा र नाथ अर्थात् भगवान, यही अर्थ बोकेको नाम मुक्तिनाथ। विश्वास अनुसार यहाँ दर्शन गरेमा पापबाट मुक्ति प्राप्त हुने र मोक्ष प्राप्त हुने आस्था रहिआएको पाइन्छ। मुक्तिनाथ मन्दिर नेपालको प्राचीन धार्मिक सम्पदामध्ये एक हो। यस मन्दिरलाई हिन्दू धर्ममा भगवान विष्णुको स्वरूप मानिन्छ। हिन्दू ग्रन्थहरूमा यस क्षेत्रलाई शालिग्राम क्षेत्र भनेर उल्लेख गरिएको छ। मन्दिरको आसपास बहने कालीगण्डकी नदीबाट पाइने शालिग्राम शिला विष्णुको पवित्र प्रतीक मानिन्छ। धार्मिक ग्रन्थ स्कन्द पुराण लगायतका ग्रन्थहरूमा मुक्तिनाथ क्षेत्रलाई अत्यन्त पुण्यभूमि भनेर वर्णन गरिएको छ। प्राचीन कालदेखि भारत, नेपाल, तिब्बत लगायतका क्षेत्रबाट साधु सन्त तथा तीर्थयात्रीहरू यहाँ आउने परम्परा रहिआएको छ। बौद्ध धर्मावलम्बीहरूले पनि यस स्थानलाई पवित्र मान्दछन्। उनीहरूका लागि मुक्तिनाथ जुन चुमिङ ग्याल्सा 100 पानीका धारा भनेर चिनिन्छ। बौद्ध परम्परामा यस स्थानलाई करुणाको देवी अवलोकितेश्वरसँग सम्बन्धित मानिएको छ। मुक्तिनाथको उत्पत्तिसँग धेरै रोचक पौराणिक कथाहरू जोडिएका छन्। एक प्रसिद्ध कथा अनुसार भगवान विष्णुले असुर जलन्धरको वध गरेपछि ब्रह्महत्याको दोष लागेको थियो। त्यस दोषबाट मुक्त हुन विष्णुले हिमालयको यस पवित्र स्थानमा तपस्या गरेका थिए। तपस्यापछि यहाँ 108 धाराबाट पवित्र जल प्रकट भएको र त्यसपछि यो स्थान मुक्तिनाथ भनेर प्रसिद्ध भएको विश्वास गरिन्छ। अर्को कथा अनुसार विष्णुकी परम भक्त तुलसीको श्रापका कारण भगवान विष्णु शालिग्राम शिलामा परिणत भएका थिए। त्यसपछि कालीगण्डकी नदीमा पाइने शालिग्राम शिलालाई विष्णुको स्वरूप मानी पूजा गर्न थालियो। यही कारणले मुक्तिनाथ क्षेत्र शालिग्रामको मुख्य केन्द्र मानिन्छ। मुक्तिनाथ मन्दिर परिसरको सबैभन्दा प्रसिद्ध विशेषता भनेको 108वटा जलधारा हो। यी धाराहरू गाईको मुखको आकारमा बनाइएका छन्। तीर्थयात्रीहरूले यी सबै धारामुनि स्नान गरेर पवित्र हुने विश्वास राख्दछन्। हिमाली क्षेत्रमा रहेको भए पनि यहाँको पानी निरन्तर बगिरहन्छ। हिउँ जमेको अवस्थामा पनि श्रद्धालुहरू साहसका साथ ती धारामा स्नान गरेर धार्मिक विधि अनुसार पूरा गर्ने गर्दछन्। मन्दिर परिसरमा ज्वालामाई नामक अर्को पवित्र स्थान पनि छ, जहाँ पानी, आगो र हावा एकै स्थानमा देख्न सकिन्छ। प्राकृतिक रूपमा बलिरहने आगोलाई देवीको चमत्कार पनि भन्ने गरिन्छ। जाडो मौसममा मुक्तिनाथ क्षेत्र प्राय हिउँले ढाकिन्छ। हिमपातका कारण यहाँ पुग्न कठिन भए पनि श्रद्धालुहरूको आस्था कहिल्यै कम हुने छैन। हिउँले ढाकिएको मन्दिरको दृश्य अत्यन्त मनमोहक देखिन्छ। सेतो हिमाल, निलो आकाश र मन्दिरको सुनौलो शिखरले अद्भुत आध्यात्मिक वातावरण सिर्जना गरेको छ। मुक्तिनाथमा दर्शन गर्न आउने तीर्थयात्रीहरू सामान्यतया कालीगण्डकी नदीमा स्नान गर्ने, 108 धारामुनि स्नान गर्ने, मन्दिरमा भगवान विष्णुको दर्शन गर्ने, शालिग्राम शिलाको पूजा गर्ने, ज्वालामाईको दर्शन गर्ने, यी सबै विधि पुरा गरिसकेपछि तीर्थयात्रीहरूले आफूलाई पवित्र र आत्मिक रूपमा शान्त अनुभव गर्ने विश्वास गरिन्छ। धार्मिक विश्वास अनुसार मुक्तिनाथको दर्शनबाट धेरै पुण्य प्राप्त हुन्छ। जन्म मृत्युको चक्रबाट मुक्ति मिल्ने विश्वास, पाप नाश हुने, रोग र दुःख कम हुने, मनोकामना पुरा हुने, पूर्वजनको आत्मालाई शान्ति मिल्ने। त्यसैले नेपाल मात्र होइन, भारत, तिब्बत, श्रीलङ्का लगायत धेरै देशका भक्तजनहरू यहाँ दर्शन गर्न आउने गर्दछन्। आजको समयमा मुक्तिनाथ नेपालकै प्रमुख धार्मिक पर्यटन गन्तव्य बनेको छ।
हजारौं तीर्थयात्रीहरू प्रत्येक वर्ष यहाँ पुग्ने गर्दछन्। मुक्तिनाथको यात्रा सामान्यतया पोखरा हुँदै जोमसोमबाट गरिन्छ। सडक र हवाई दुवै मार्गबाट यहाँ पुग्न सकिन्छ। हिमालको काखमा अवस्थित मुक्तिनाथ मन्दिर केवल धार्मिक स्थल मात्र होइन, नेपालको ऐतिहासिक, सांस्कृतिक, आध्यात्मिक सम्पदाको प्रतीक हो। हिउँले ढाकिएको यो पवित्र भूमि हजारौं वर्षदेखि श्रद्धालुहरूको आस्थाको केन्द्र बनेको छ। जो कोही यहाँ पुग्छ उसले केवल मन्दिरको दर्शन मात्र गर्दैन, प्रकृति, इतिहास र आध्यात्मिकताको अद्भुत सङ्गम पनि अनुभव गर्ने गर्दछ। यही कारणले मुक्तिनाथलाई साँचो अर्थमा मोक्षको द्वार मानिन्छ।